सूचना पाउनुपर्छ हामीले। हेर्नुहोस्, हाम्रो अधिकार हो। हेर्नुहोस् ल, कसको कमान्डमा आएको? कमान्डको हो, डिएससीको नाम ल्याऊ, इन्सपेक्टरको नाम ल्याऊ, मालिकको नाम ल्याऊ हामीलाई।
वडामा जानकारी हुनु पर्दैन। वडाले चिठी पठाएको हामीलाई। एउटा पसल भड्काउनलाई त 35 दिनको वडाले दिन्छ भने यो त ऐतिहासिक बोकेको हाम्रो स्पोर्ट्स क्लब हो।
नागरिक सूचित है, सूचना चाहिँदैन ल त। र यो माथिको कुराहरू कुनै हामी चोरीमा हाल्छौँ, हामी राज्यलाई चोरीमा हाल्छौँ, हामी चोरीमा हामी चोरीमा हाल्छौँ राज्यलाई, हामी चोरीमा हाल्छौँ हामी।
आजभन्दा 15 दिन अगाडि वडा कार्यालयमा कर तिरेको छु क्या, मसँग रसिद छ,
उहाँ त रचित छ,
कर तिरेको छु वडा कार्यालयमा।
उहाँ राजराजको मान्छे हुनुहुन्छ, हाम्रा 10 तलाका सिंहासन छन्
भरतलाल श्रेष्ठले मलाई रिन्यू गर्नलाई कागज दिनुभएको छ, संस्था यहाँ छ भनेर उहाँले कर खानु भएको छ आजभन्दा 15 दिन अगाडि।
है।
हामीले कसले तलब खाएर आएका भट्काउन
नाम लिस्ट ल्याऊ हाम्रो को आएको छ यहाँ।
मैले अघि नै भनिसकेको छ।
र हाम्रो सुनको सिंहासन सिक्री थियो। अब हामीलाई सूचना नदिकन चाहिँ तपाईँको चाहिँ उ गरेको छ।
साँच्चै चोरीमा हाल्ने हो, के भन्छ चोरीमा हाल्ने हो यिनीहरूलाई।
भन्दा बाहेक अरू के के थियो सम्पत्तिहरू?
सुनको गजुर थियो हामीसँग, खै गजुर
सुनको गजुर
कहाँबाट भेला भएको के भेला भएको जान्दा छ त्यहाँ?
सांस्कृतिक ऐनमै के छ भने सांस्कृतिक सम्पदा भत्काउन पाइँदैन। त गजुर थियो, अब गजुर खोइ हामीलाई कम्तीमा पनि अलिकति पनि जानकारी छैन, अलिकति पनि जानकारी छैन। यो राज्यको ठाडो आतङ्क हो कि के हो? कानुन छ कि छैन देशमा? सांस्कृतिक सम्पदामाथि हात लाउनलाई कसरी कुन बुद्धि लाग्यो मेयर साहबलाई यहाँ?
त्यहाँ हाम्रो क्लबको म्यानेजरहरू सबै त्यहीँ छ क्या। क्लबको के दराज सराज हाम्रो सबै सामान त्यही छ क्लबको।
यो कसको आदेश हो भत्काएको? कसको आदेश हो भत्काएको? यो हाम्रो सम्पत्ति हो। यसको कसको आदेश हो? कसको आदेश हो भत्काएको? यहाँ आउनुहोस् त, तपाईँ हो कमान्डिङ अफिसर। सम्पत्ति चाहिँ त्यसै ठेल्ने। अरे कागज देखाउनुहोस् न हो। हामीलाई कागज देखाउनुहोस् न, हाम्रो किन भत्काएको? तपाईँ शान्ति सुरक्षा दिनलाई हामीलाई ठेल्न आएको के? उनीहरू रोक्न आएको? हात नलगाऊ।
नगरपालिकासँग कागज
कागज देखाउनुहोस् न, कागज देखाउनुहोस् ल।
यो सुनको हाम्रो चाँदीको भगवानको मन्दिर थियो, यो हेर्नुहोस् यहाँ गजुर यहाँ हेर्नुहोस्, अब यो जिम्मेवारी कसले लिने यो हाम्रो मन्दिरको? हेर्नुहोस् यहाँ बिजोग, हेर्नुहोस् यहाँ भगवानको, यहाँ हामी यहाँ रातभरि बस्न सक्छौँ? बालबच्चा छोडेर हेर्नुहोस् यहाँ अब यो हाम्रो बिजोग भगवानको। यस्तो त गर्नु नहुने हो नि, कानुन नभएको देश होइन यो। हेर्नुहोस् यहाँ, हेर्नुहोस्।
प्रमुखज्यूले रिस साध्नु भएको हो। जसरी यो कमल पोखरी विद्यासुन्दर शाक्यको रिस कति मात्र भन्दाखेरि हामीले यो पोखरी सुकाउन पाइँदैन, यहाँ हामीलाई कृत्रिम कमलको फुल चाहिँदैन, प्राकृतिक कमलको फुल
तपाईँहरूसँग के रिस थियो विद्यासुन्दर शाक्यको?
र तपाईँको
रोपिदियो र पिच चाहिँ नसुकाइदियो भन्नेको रिस उहाँले साध्नको लागि यहाँ
त्यो कुरा भन्दा पनि तपाईँको कस्तो छ भन्दाखेरि हामी कमलपोखरी स्पोर्ट्स क्लबको पदाधिकारीहरू होइन, तपाईँको उहाँको आन्तरिक कुरा, बाहिरको आन्तरिक कुरा लिएर जस्तै हिजोसम्म मैले अहिले के सुनाएँ भने तपाईँको गगन थापाजीको टक्करे यो टक्कर त्यो यिनीहरूको चाहिँ राजनीतिक कुरा लिएर त हाम्रो क्लब भत्काउनु पाएन नि। विद्याधर सुन्दर शाक्यले चाहिँ धेरै नै उहाँ काठमाडौँको मेयर विद्यासुन्दर शाक्य चाहिँ धेरै नै पाप लाग्छ। हेर्नुहोस्, उहाँले यो जिम्मेवारी उहाँले लिनुपर्छ र उहाँले जुन ठाडो आदेश दिएर यो गुन्डागर्दी शैलीमा आएर चाहिँ जुन यो काम गरेर आइरहेको भएको छ नि, यो चाहिँ उहाँलाई धेरै गलत काम हो। यो
भवन बनाउनलाई यहाँको स्थानीय बासिन्दाले आफ्नो थोरै थोरै रकम चाहिँ नै सबैले चन्दा दिएर क्लबका साथीहरूले थुप्रो मेहनतमा बनाउनु भएको हो।
तपाईँको पोखरी बनाउनेदेखि लिएर टोलवासीले सबै सहयोग गरेको छ यो चिजमा, होइन?
यसरी जसरी यो आज यो राज्य आतङ्क हो, यो एउटा राज्य आतङ्क र गुन्डा शैलीले जसरी यो भत्काइएको छ, यसको हामी घोर भर्त्सना गर्छौँ र यो चाहिँ नि उहाँहरूलाई कानुन मात्र होइन।
उहाँलाई पाप पनि लाग्नेछ, किनभने हरेक यहाँको स्थानीय बासिन्दाले यो थोरै थोरै मेहनत गरेर बनाएको यो क्लबको भवनलाई जसरी उहाँले चाहिँ आज राज्य सत्ताको उन्माद, उहाँले चाहिँ शक्तिको त्यो जुन मात लागेको छ त्यो मात प्रदर्शन गर्न यहाँ आउनुभएको छ, त्यसको हामी घोर भर्त्सना गर्दछौँ र हामी
महानगरपालिकाले आज जसरी बल प्रयोग गरेर तपाईँहरूको भवन भत्काइदियो, तपाईँहरू अब के गर्नुहुन्छ?
हजुर।
यसको घोर भर्त्सना गर्छौँ र यसको
र यो तपाईँको यो यसको कुरा चाहिँ के छ भन्दाखेरि एटलिस्ट हाम्रो कुनै पदाधिकारीहरूलाई जानकारी पनि छैन, टोलवासीलाई कुनै कुनै जानकारी छैन।
हजुर
यो 81 आएको कुरा हो यो, होइन? जसै महानगरपालिका हामी भोलि एउटा के लेटर देखाउँछु भन्दाखेरि महानगरपालिकाले नै हामीलाई अथोरिटी लेटर के दिएको छ भन्दाखेरि यसको संरक्षण चाहिँ कमलपोखरी स्पोर्ट्स क्लबलाई दिएको कागज हामीसँग छ। हेर्नुहोस्, आज आएर विद्यासुन्दर शाक्यले चाहिँ आएर 81 यो गर्छ भनी के को चिजमा गरेको र के गरेको भन्ने कुरा चाहिँ हाम्रो कसैलाई पदाधिकारीहरूको पनि छैन।
हजुर
र अहिले लगभग तपाईँको पदाधिकारीहरू 2-3 जना छौँ, टोलवासी 4-5 जना छ।
हजुर।
त्यो बाहेक हाम्रो अब बाँकी अध्यक्षज्यू पनि बाहिर जानु भएको छ कामको सिलसिलामा, त्यो भइरहेछ होइन। एटलिस्ट अब यो भोलि के हुन्छ भन्ने कुरा त अब भोलि बिहानै थाहा हुन्छ, यो अहिले त्यतिखेर भन्नु
तपाईँहरूलाई पटक पटक सूचना दिएको भत्काउनका लागि भनेका छौँ,
होइन, हामीले सूचना नदिएर किन भत्कायो?
होइन, कुनै किसिमको मौखिक रूपमा या लिखित रूपमा त परे जाओस्, मौखिक रूपमा पनि जानकारी गराएको छैन, त्यो पनि छैन, कसैलाई जानकारी गराएको छैन,
छैन। पटक पटक सूचना कुनै पनि दिएको छैन हामीलाई, छैन छैन। अब उहाँले व्यक्तिगत रूपमा फोन गरेर सूचना दियो भने बेग्लै कुरा हेर्नुहोस् होइन, नत्र हामीलाई थाहा छैन।
यो त
छैन,
यो
पाइँदैन नि,
पाइँदैन यो।
क्लबमा राजनीति ल्याउनु भएन,
पाइँदैन, यो पाइँदैन।
होइन, हिजो सत्सङ्ग भयो, हिजो किन सूचना नदिएको होला?
एउटा टहरा भड्काउनलाई 35 दिन म्याद दिनुपर्छ सरकारले।
होइन, यो जानकारी सूचना के पनि दिएको छैन।
छैन, एटलिस्ट अहिले जानकारी नै छैन हामीलाई।
यो छापामार शैलीले चाहिँ उहाँहरूले चाहिँ
जानकारी नदिएर किन भत्कायो होला?
तपाईँहरूको आन्दोलनका कार्यक्रम अथवा सङ्घर्षका कार्यक्रम के हुन सक्छ?
हामी त एक साथ खाइ नखाइ बनायो यो हामीले यो
हामी क्षतिपूर्ति माग गर्छौँ। यो जति भत्काइदिएको छ यसको क्षतिपूर्ति काठमाडौँ महानगरपालिकाले
क्षतिपूर्ति भन्दा पनि तपाईँको एउटा महानगरपालिकाको मेयरजीले चाहिँ हेर्नुपर्ने चिज अहिले यो उहाँलाई यो के यार आँसु आउँदैन यो।
होइन,
अब उहाँले जानकारी गराउनु पर्छ पर्दैन हामीलाई? हामी यहाँ 200 जना हाम्रो मेम्बर छ, हामी चाहिँ नि साप्ताहिक कीर्तन गर्छौँ। यहाँ हाम्रो चाहिँ तपाईँको चाहिँ 10 तोलाको सिक्री नै थियो महाराजीको, माथि गजुर पनि सुनको हो। अब त्यो कसै केही जानकारी छैन।
होइन, हिजो सत्सङ्ग हुँदाखेरि हिजो त खबर गर्नुपर्ने नि।
कम्तीमा खबर गर्नु त पर्छ नि त, हामीले त प्रिपेयर हुने टाइम त के राज्यको एउटा नाङ्गो नाचे के यो देशमा कानुन छैन, संविधान छैन?
खबर नगरिकन पाइँदैन।
होइन, सूचना होइन कपालजी, यस्तो सूचना दिएर हामीले सामान निकाल्थ्यो होला, सूचना दिएको यस्तो छापा मार्ने
यो सत्ताको मात लागेको हो हाम्रो मेयर साहबलाई।
हामी यस्तो सडकमा हाम्रो गुरुदेवलाई, हाम्रो भगवान्लाई यसरी सडकमा फ्याँक्ने कसले अधिकार दियो?
होला। फेरि हाम्रो महाराज साक्षात जगतगुरु हो, त्यो जगतगुरु हो,
हरेकको धार्मिक एउटा सांस्कृतिक अतिक्रमण हो कि
उहाँहरू
यस्तो कोही
होइन?
क्रिस्चियन धर्ममा जानुभएको छ। उहाँहरूले के यो हाम्रो हिन्दू धर्मलाई चाहिँ यिनीहरूले पेलेर लानु खोजेको हो। यो मेरो बुझाइ अनुसारले है, कि क्रिस्चियन धर्ममा लागिरहेछ।
उहाँहरूले कम्तीमा पनि तपाईँको चाहिँ
हामीले एक साथ खाइ नखाइकन हामीले यो घर यो आफ्नो मन्दिर बनाएको, हामीले त्यो एकदम कठिन दुःख गरेर बनाएको
जनताको गाँस गाँस काटेर बनाएको छ। हामीले 41 लाख रुपियाँ खर्च गरेर यो बनाएको, रिपेयरिङ गरेको।
होइन। कमसे कम सूचना दिए भए हामीले सामान गर्न लान्थ्यो नि।
ठिक छ, हटाउनु थियो त हामीलाई क्लबलाई बोलाउनु पर्छ, एउटा चाहिँ नि सर्टेन टाइम दिनुपर्छ, तपाईँहरू अन्त हटिदिनुहोस्।
महानगरपालिकाले तपाईँहरूलाई पत्राचार गरेर सहमति गर्न खोजेको भए तपाईँहरू राजी हुनुहुन्थ्यो है?
हो,
हुनुहुन्थ्यो नि? सहमतिमा बिल्डिङ छोड्न तयार हुनुहुन्थ्यो तपाईँहरू?
त्यो पनि छोड्नलाई कहाँ तयार हुनु है
होइन, अब हामी क्लब र हामी जान्थ्यौँ, उहाँहरूले त जानकारी त दिनु पर्थ्यो नि त।
हजुर।
पर्छ नि। यहाँ त बाबा र बुबु गरेर त भित्र सामान त्यत्रो छ, यहाँ
कति जतिको क्षति भयो होला यसरी महानगरले डोजर लगाउँदा?
अब हामीले यो बिल्डिङ बनाएको स्पेसल मेरै नेतृत्वमा बनेको हो होइन, सानो झुप्रो घर थियो, यसलाई चाहिँ नि फेरि रिपेयरिङ गरियो।
हजुर
41 लाख रुपियाँ हामीले खर्च गऱ्यौँ र हाम्रो चाहिँ नि सुनको गजुर जलप लगाइएको थियो।
हजुर। त्यो कति लाखको थियो?
10 तोलाको चाहिँ तपाईँको चाहिँ नि सिक्री थियो महाराजीलाई यहाँ पहिरिएको।
हजुर
अनि त्यस पछाडि चाहिँ नि मूल्यवान चाँदीका गरगहनाहरू थिए र सिंहासन मात्रै हामीले 4 लाखमा खरिद गरेर ल्याएको भक्तपुरबाट होइन।
हजुर।
अब यसको त अब डेटा छ हामीसँग, अब डेटा पनि त्यहीँभित्र दराजमा थियो, कता गयो? अब एक्चुअली मलाई चाहिँ सबै कुरा त अब त्यो रेकर्डमा छ क्या, हाम्रो लेजरमा छ होइन, लेजरमा छ। अब क्षतिपूर्ति भन्दा पनि यो त राज्यले वर्दी लाएर कानुन हातमा लिएर चोरी नै गरेको हो।
धेरै पुलिसहरू बसिरहेको छ यता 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 संसार।
पुलिस हो नि यत्तिकै राखेको छ टन्नै,
पुलिसले एउटा मान्छे पनि छिराउनु दिएन।
हेलो।
यो त बलात्कार जस्तो भएन, जबरजस्ती होइन यो।
उता पनि त्यतिकै छ, यता पनि त्यतिकै छ।